नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मानिस हत्या जस्तो जघन्य अपराध मात्र होइन, अपहरण, फिरौती असुली धन्दासम्म सबै कुकर्म गर्ने एउटा खुङखार भारतीय मोस्ट वान्टेड डनले नेपाली नागरिकतादेखि राहदानीसम्म बनाएको खुलासा भएको छ। नेपालमा पैसाका बिटाका बिटा खर्च गरेर ओडादेखि पालिका अनि सिडिओ समेतलाई मिलाई नक्कली कागजपत्र बनाएर नागरिकतादेखि राहदानीसम्म लिने ती अपराधी हुन् भारतीय नागरिक जोगिन्दर गेउङ अर्थात् जोगा डन। पुर्खौंदेखि नेपालमै बसेका कतिपय नेपालीले नागरिकता पाउन समस्या भोग्दै आएका छन्। कतिले मृत्यु हुँदासम्म पनि नागरिकता पाएका हुँदैनन् भने केहीलाई वृद्ध उमेरमा घरसम्म लगेर नागरिकता दिनु परेको कैयौँ उदाहरण छन्। तर जोगा डनलाई नेपाली नागरिकता लिनु बायाँ हातको खेल बन्यो। कतिसम्म भने धरानमा कपडा व्यापारी बनेर छिरेका जोगा डनले नेपाली युवतीसँग विवाह मात्र गरेनन्, उनीहरूको एउटा सन्तान पनि छ। तर अहिले चाहिँ उनी फिलिपिन्समा पक्राउ परेर दिल्ली प्रहरीको नियन्त्रणमा पुगेका छन्। आखिर को हुन् जोगा डन अनि के छ उनको नेपाल कनेक्सन र अपराध कर्मको नालीबेली, हेरौँ यो रिपोर्ट।
कुख्यात भारतीय डनसँग भेटियो नेपाली नागरिकता र राहदानी। पूर्वी नाकाबाट नेपाल छिरेका थिए जोगिन्दर उर्फ जोगा डन। भारतबाट भागेर नेपाल छिरे, 2 वर्षपछि धराने युवतीसँग विवाह। नेपाली नागरिकता त्यो पनि भारतीय खुङखार डनसँग। भारतमा हत्या, अपहरण, फिरौती असुलीको धन्दा चलाउँदै आएका मोस्ट वान्टेड कुख्यात अपराधीले व्यापारीको आवरणमा नेपाल छिरेर नेपाली नागरिकता र राहदानी बनाई काठमाडौँ हुँदै फिलिपिन्ससम्म पुगेको खुलासा भएको छ। पुर्खौंदेखि नेपालमै बसेका कतिपय नेपाली नागरिकले नागरिकता पाउन अनेकन समस्या भोगिरहेका बेला भारतमा मोस्ट वान्टेड भएपछि सन् 2018मा नेपाल छिरेका जोगिन्दर गेगोङ उर्फ जोगा डन केही वर्ष नेपाल बसेर धनुषाबाट जारी राहदानीका आधारमा विदेश भागेको खुलासा भएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाबाट कान्त गुप्ताको नाममा जारी नागरिकताको आधारमा बनेको राहदानीबाट जोगा फिलिपिन्ससम्म पुगेका थिए। भारतीय प्रहरीको अनुरोधमा जोगा विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले रेड नोटिस जारी गरेको पनि थियो। त्यसको आधारमा जोगालाई फिलिपिन्सको स्थानीय प्रहरीले बाकालोर सिटीबाट पक्राउ गरेर फेब्रुअरी 1मा नयाँ दिल्ली डिपोर्ट गर्यो। दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिने बित्तिकै जोगालाई दिल्ली पुलिसको स्पेशल सेल र हरियाणा पुलिसको संयुक्त टोलीले पक्राउ गर्यो। गिरफ्तारीपछि पुलिस अधिकारीले गरेको सोधपुछका क्रममा उनले आफ्नो नेपाल कनेक्सनबारे खुलाएका थिए। लगत्तै दिल्ली पुलिसले नेपालस्थित भारतीय दूतावासलाई समेत यसबारे खोजी गरिदिन अनुरोध गर्यो अनि दूतावासको चासोपछि मात्र बल्ल घटनाको खुलासा भयो। नेपालमा उनले मोटो रकम खर्चेर नक्कली कागजात बनाएको ओडादेखि पालिकासम्मका जनप्रतिनिधि र सिडिओसम्मलाई मिलाई नागरिकता मात्र होइन राहदानी पनि लिएका थिए। तर धनुषाका प्रमुख जिल्ला अधिकारी रामुराज कणेरियाले भने यसबारे अनभिज्ञता जनाएका छन्। गृह प्रशासनले नागरिकता र राहदानी जारी भएको फेला पारे पनि त्यसका लागि पेश गर्नुपर्ने अन्य कागजातहरू सरकारी अड्डामा फेला पार्न सकेको छैन। तर भारतीय पक्षले चासो देखाएपछि सरकारी अधिकारीहरूले अध्यागमन विभागको रेकर्ड हेर्दा धनुषाबाट जारी नागरिकता र राहदानीका आधारमा उनी सन् 2020 जुलाईमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फिलिपिन्सको राजधानी मनिला गएको भेटिएको छ। 2024को फेब्रुअरीमा उनी काठमाडौँ आएको र 15 दिन बसेर फेरि फर्किएको स्रोतको दावी छ। यसरी भारतीय अपराधीहरू नेपाल आउजाउ गर्नुमा सरकारकै कमजोरी रहेको विज्ञहरू बताउँछन्।
हाम्रो नेपाल इन्डियाको बोर्डर चाहिँ ओपन छ, त्यसले गर्दा मान्छे ओहोरदोहोर गर्छन्, एउटा कुरा भयो। तर ती अपराधीहरू यहाँ आएर यदि लुकिरहेछन् र यहाँको एयरपोर्टबाट ओहोरदोहोर गर्छन् र नेपाली त्यो डकुमेन्टहरू उनीहरूले अब्टेन गर्छन् भनेपछि यदि त्यस्तो भइरहेछ त्यो पछि त नेपाल सरकारकै गल्ती भयो भन्न मिल्छ हामीहरूले।
कसरी नेपाल छिरे जोगा? दाई सुरेन्द्र गेउङ प्रहरीसँगको मुठभेडमा मारिएपछि लुकीछिपी सीमा क्षेत्रमा बस्दै आएका जोगा सन् 2018मा पहिलो पटक नेपाल प्रवेश गरेका थिए। 2016 मे 23मा पेरोलमा छुटेपछि सम्पर्कविहीन रहेका सुरेन्द्र 2017 अप्रिल 8मा हरियाणामा प्रहरी मुठभेडमा मारिए। त्यसपछि पेरोलमा बाहिर निस्किएका जोगिन्दरले दाजुको मृत्युको बदला लिन जयदीप शर्मा नामक व्यक्तिको हत्या गरेका थिए। त्यसपछि उनी भागेर नेपाल प्रवेश गरेको दिल्ली पुलिसले जनाएको छ।
यति मात्र होइन, दिल्ली पुलिसका अनुसार यी दाजुभाइले लामो समयदेखि भारतमा हत्या, अपहरण, फिरौती असुलीको धन्दा चलाउँदै आएका थिए। उनीहरू विरुद्ध कम्तीमा 30वटा गम्भीर प्रकृतिको मुद्दा अदालतमा दर्ता छ। जोगा एक फरार अपराधीको सहयोगमा पूर्वी नाकाबाट नेपाल प्रवेश गरेर धरानमा फ्ल्याट भाडामा लिएर बस्दै आएका थिए। त्यहाँ 2 वर्ष बसेपछि उनले एक नेपाली युवतीसँग विवाह पनि गरे। धरानमा कपडा व्यापारीको आवरणमा बस्दै आएका जोगाले सन् 2020मा फिलिपिन्स जाँदा ती नेपाली युवतीलाई पनि सँगै लगेको अध्यागमन विभागको रेकर्डमा देखिन्छ। त्यति बेलासम्म उनीहरूको एउटा बच्चा पनि भइसकेको थियो। पछि 2024मा श्रीमती र बच्चालाई काठमाडौँमै छाडेर जोगा फर्किएका थिए। रोचक त के छ भने जोगा पक्राउ पर्नु अघिसम्म उनकी श्रीमतीलाई कान्त गुप्ता नामक आफूले विवाह गरेका पुरुष आपराधिक पृष्ठभूमिका व्यक्ति हुन् भन्ने थाहा थिएन। नेपालमा सुरक्षित बस्न उनले नेपाली युवतीसँग विवाह गरेर गृहस्थी बसाएका थिए। अहिले जोगाकी श्रीमती काठमाडौँको पेप्सीकोला क्षेत्रमा बस्दै आएकी छन्। काठमाडौँबाट फिलिपिन्स पुगेपछि जोगाले त्यहीँबाट आफ्ना समूहलाई पुनः सङ्गठित गरेर असुलीको धन्दा चलाएको प्रहरीको दावी छ। प्रहरी स्रोतका अनुसार अध्यागमन विभागबाट जोगा डनको विवरण हेरेपछि राहदानी विभागसँग थप विवरण मागिएको थियो। त्यसक्रममा उनको नागरिकता र राहदानी मात्र फेला परेको र सम्बन्धित अन्य कुनै पनि कागजात नभेटिएको बताइएको छ। यस्तोमा जोगाले प्रयोग गरेको नागरिकता र राहदानी जारी गर्दा पेश गर्नुपर्ने विवरणहरू फेला नपर्नु अनौठो मात्र होइन, प्रशासनका अधिकारीको संलग्नता आशंका गर्न सकिने पनि पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
डकुमेन्ट नक्कली हो कि एउटा कुरा त्यो होइन, र अर्को के हो भनेपछि अहिले मात्रै होइन कि तपाईँले हेऱ्यो भने झन् यस्ता अपराधीहरू नेपाल आएर नेपाली पासपोर्ट डकुमेन्ट लिने भनेको तपाईँको मिर्जा दिलशादको बेको पाला मतलब एकदमै छ्यास थियो कि, तर अहिले पनि त्यो देखिरहेको छ। यो मात्रै होइन कि नर्थ इस्टको टेरोरिस्टदेखि लिएर थुप्रैले नेपाली नागरिकता अब्टेन गरेको र इभन पासपोर्ट पनि लिएको छ। अब यहाँ के भइदियो भनेपछि तपाईँको यिनलाई चाहिँ कारवाही हुने, तर योभन्दा पछाडि चाहिँ कहिले पनि गइदिएन कि। अब यदि जिल्ला प्रशासनबाट दिएको छ भने उसको दायित्व हो नि त। जिल्ला प्रशासनभन्दा मुनि पनि यदि उसले डकुमेन्टहरू लिएर आएको छ, जिल्ला प्रशासन गल्ती छैन भने उसको दायित्व हो नि त। कोही न कोही त जिम्मेवार हुनुपर्छ नि। यो कारवाही नहुँदाखेरि के भयो भनेपछि एकपछि अर्को एकपछि अर्को इन्डियन अपराधीहरू आउन थाले र यहाँबाट डकुमेन्ट अब्टेन गरेर तपाईँको जुन ट्राभल गर्न थाले नि, यसले त के भयो भनेपछि नेपालकै बेइज्जत भयो कि। कारवाही नहुँदाखेरिको नतिजा के भयो भनेपछि जुन अहिले यो थपियो फिलिपिन्सवाला जुन घटना छ नि, फिलिपिन्सबाट इन्डिया डिपोर्ट गरिएको, त्यसबाट के भयो भने चाहिँ हाम्रो बेइज्जती हो यो त।
कसरी बनाए त जोगा डनले नेपाली नागरिकता र राहदानी? दिल्ली पुलिसले जोगालाई नेपाली नागरिकता र राहदानी कसरी बनाएको भनेर सोधपुछ गरेका थिए। त्यस क्रममा उनले जनकपुरमा एक बिचौलियाले 2.5 लाख नेपाली रुपैयाँमा कागजातहरू बनाइदिएको खुलाएका छन्। भारतीय पक्षले रकम लिने ती व्यक्तिको नाम समेत नेपाल प्रहरीलाई दिइसकेको छ। पहिले बिहार बस्ने ती व्यक्ति जनकपुर आएर भारतीय अपराधीलाई नेपाली कागजात बनाइदिने काम गर्दै आएको स्रोत बताउँछ। त्यही कनेक्सन मार्फत जोगा पनि उनीसम्म पुगेको प्रहरीको दावी छ। यसमा अरू को को नेपाली जोडिएका छन् भन्ने चाहिँ अहिले चासोको विषय बनेको छ। यस्तो छ कुख्यात डन जोगाको अपराध कर्म। दिल्ली पुलिसका अनुसार जोगा भारतमा हत्या, अपहरण, फिरौती असुलीको धन्दा चलाउँदै आएका मोस्टवाण्टेड कुख्यात डन हुन्। उनले करनाल, पानीपत, कैथलका चिकित्सक, ठेकेदार, मदिरा व्यापारी र अन्य आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूसँग जबरजस्ती रकम असुली गरेर आतंक फैलाएका थिए। जोगाले नै इन्डियन नेसनल कङ्ग्रेसका नेता रणदीप सिंह सुजेवालालाई ज्यान मार्ने धम्की दिएका थिए। सन् 2025 को जनवरीमा राज्यसभा सदस्य सञ्जय यादवलाई ज्यान मार्ने धम्की दिने पनि यिनै जोगा थिए। त्यतिबेला यादवसँग 20 करोड रुपैयाँ फिरौती मागिएको थियो। भारतीय अधिकारीका अनुसार फिलिपिन्स गएपछि पछिल्लो समय उनले त्यहीँबाट आफ्नो आपराधिक संगठन चलाए। उनी र प्रहरी मुठभेडमा मारिएका सुरेन्द्र ग्याङ्स्टर कौशल चौधरीका सक्रिय सहयोगी पनि थिए, जसको माध्यमबाट उनीहरू खालिस्तानी टाइगर फोर्स केटीएफका आतंकवादी अर्श डल्ला र लक्की पटियालसँग समेत नजिकिए। चौधरी भारतका चर्चित ग्याङ्स्टर लरेन्स बिश्नोईका प्रतिस्पर्धी समूहको नेतृत्व गर्छन्। दिल्ली पुलिसले जोगाको गिरफ्तारी र त्यसपछि हुने अनुसन्धान अपराधी आतंकवादी नेक्ससका लागि एउटा ठूलो झट्का साबित हुने भनेको छ। किन पटक पटक भारतीय डनको अखडा बन्दैछ नेपाल? अन्तर्राष्ट्रिय आपराधिक समूहका व्यक्तिले नेपाली नागरिकता र राहदानी बनाएको यो पहिलो पटक होइन। सन् 2020 को जनवरीसम्म नेपालमा लुकेर बसिरहेका अन्डरवर्ल्ड डन छोटा राजनका सहयोगी एजाज युसुफ लकडावालाले चितवनबाट नेपाली नागरिकता लिएको खुलेको थियो। दिल्ली प्रहरीले नै उनलाई ट्र्याक गरेपछि लकडावालाले लक्ष्मण चौधरीको नाममा नागरिकता लिएको खुलेको थियो। नेपाल प्रहरीको विशेष ब्युरो स्रोतका अनुसार भारतीय पक्षले उनी नेपालमा लुकेर बसेको भन्दै पटक पटक खोजी गरिदिन अनुरोध गरेको थियो। सन् 1992 सम्म दाउद इब्राहिमकै समूहमा काम गरेका इजाज मुम्बई पछि छोटा राजनसँग डी कम्पनीबाट छुटिएका थिए। सुनसरीको हरिनगरा गाउँपालिका भुटा बजारमा 2075 असोज 5 गते गोली हानी हत्या गरिएका खुर्सिद अन्सारीमाथि पनि भारतीय पक्षले आतंकवादीलाई नेपाली नागरिकता बनाइदिन सहयोग गरेको आरोप लगाउँदै आएको थियो। पूर्व प्रहरी अधिकारी पनि नेपालमा बारम्बार कमजोर सीमा सुरक्षाका कारण भारतीय अपराधीहरू नेपाल आउने गरेको र नेपाली नागरिकता र राहदानी बनाई विदेश भाग्ने गरेको बताउँछन्।
एउटा त ओपन बोर्डर भएर एउटा भयो। फेरि कस्तो भइदियो भनेपछि तपाईँको इन्डियाबाट यदि फ्लाइ गरेपछि उनीहरू त नोटिफाइड हुन्छ नि त। नेपाल आयो, नेपालमा कुनै अर्को रूपबाट नेपालबाट बाहिर गइदिएर फेरि नेपालबाट आएर नेपालबाट फेरि इन्डिया जाँदाखेरि मान्छेलाई खोज्न त्यति सजिलो हुँदैन फेरि होइन, इन्डियातिर पनि एउटा कारण त्यो हो। अर्को कस्तो भइदियो भनेपछि हाम्रो सम्बन्ध पनि छ ओहोर दोहोर सम्बन्ध हुँदाखेरि के छ, उताको मान्छेलाई यहाँ प्रोटेक्सन दिने, यहाँ लुकाइदिने, यो अहिले होइन पहिलादेखिकै चलन हो होइन। र अर्कोतिर के भइदियो, सूचना, हाम्रो फेरि सूचनाको कमी या प्रपर हामीहरूले फलोअप नगर्दाखेरि पनि समस्याहरू आएको हो यो होइन। त्यसले गर्दाखेरि एउटै कारणलाई चाहिँ हामीले हेरेर भन्न चाहिँ मिल्दैन फेरि।
सन् 2000मा बनारस, गोरखपुर, अहमदाबाद, लखनऊ, दिल्ली लगायतका स्थानमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा संलग्न 4 जनालाई नेपाली नागरिकता बनाइदिन पनि खुर्सिद अन्सारीले नै सहयोग गरेको आरोप भारतीय पक्षले लगाएको थियो। भारतीयको दावी अनुसार बम विस्फोट प्रकरणका आरोपी डाक्टर सहनवाज, अबु रसिद, मोहम्मद खनिद र सलमान शेख खुर्सिदकै घरमा बसिरहेका थिए भने पछि त्यहीँबाट जारी नागरिकता र राहदानीको आधारमा विदेश भागेका थिए। आपराधिक गृहका सदस्यले नेपाली नागरिकता र राहदानी लिएको श्रृङ्खला यति मात्रामा सीमित छैन। 2 वर्ष अघिको 60 केजी सुन तस्करी प्रकरणका आरोपीदेखि नेपालमा बसेका तिब्बती नागरिकले समेत बेला मौकामा नेपाली नागरिकता बनाएको भेटिएका उदाहरणहरू छन्। तर यसबारे नेपाल सरकार बेखबर छ अनि प्रशासन मतियार बन्दै आएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, भारतमा मोस्टवाण्टेड भएपछि सन् 2018मा नेपाल छिरेका जोगिन्दर गेगोङ उर्फ जोगाडन केही वर्ष नेपाल बसेर धनुषाबाट जारी राहदानीका आधारमा विदेश भागेको खुलेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाबाट कान्त गुप्ताको नाममा जारी नागरिकताको आधारमा बनेको राहदानीबाट जोगा फिलिपिन्ससम्म पुगेका थिए, तर अहिले उनी पक्राउ परेर दिल्ली प्रहरीको नियन्त्रणमा पुगेका छन्। रोचक त के छ भने हत्या, अपहरण, फिरौती असुलीको धन्दा चलाउँदै आएका जोगा विरुद्ध कम्तीमा 30 गम्भीर प्रकृतिको मुद्दा भारतीय अदालतमा दर्ता छ। तर उनै जोगा भारतबाट भागेर पूर्वी नाका हुँदै धरान पुगे, त्यहाँ फ्ल्याट भाडामा लिए अनि नेपाली युवतीसँग विवाह गरे। अहिले उनीहरूको एउटा बच्चा पनि भइसकेको छ। अझ रोचक भनौँ, उनकी श्रीमतीलाई उनी आपराधिक पृष्ठभूमिका व्यक्ति हुन् भन्ने कुरा नै थाहा नभएको बताइएको छ। ती युवती अहिले काठमाडौँको पेप्सीकोला क्षेत्रमा बस्दै आएकी छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि आफै बिरामी परेको धनगढीको आयुर्वेदिक चिकित्सालय सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मान्छे बिरामी भयो भने अस्पताल जान्छ, तर अस्पताल आफै बिरामी भयो भने कहाँ जाने अनि कसले उपचार गर्ने? सुन्दा अचम्म लाग्ला, तर नेपालका धेरै सरकारी अस्पतालहरू अहिले बिरामी छन्। अरू त अरू सरकारले पर्याप्त बजेट नदिँदा धेरै सरकारी अस्पतालहरू कन्त बिजोक अवस्थामा सञ्चालन भइरहेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय। यो आयुर्वेदिक चिकित्सालयमा सेवाग्राहीको चाप त छ, तर सरकारले बेवास्ता गर्दा अहिले यो बिरामी परेको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
आफै बिरामी पर्यो सुदूरपश्चिमको प्रादेशिक आयुर्वेद चिकित्सालय। जनशक्ति र उपकरण अभावले थलिँदा पनि सरकारले गरेन वास्ता। शिलालेखमा नाम लेखाएर उद्घाटन गर्ने मुख्यमन्त्रीले फर्केर हेरेनन्। 2079 चैत 22 गते बुधबार यो सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय उद्घाटन भएको मिति हो। यही मितिमा पहिलो कार्यकालमा मुख्यमन्त्री कमलबहादुर शाहले भव्य समारोहका बीच यो आयुर्वेदिक अस्पतालको उद्घाटन गरेका थिए।
उद्घाटन गर्ने मुख्यमन्त्रीले शिलालेखमा नाम लेखाएर यो अस्पताल प्रदेश सरकारकै ठूलो सम्पत्ति भएको भन्दै ठूला ठूला गफ पनि दिएका थिए। तर उद्घाटन गरेको दिनपछि शाहले यसको चिन्ता लिन छाडे। यति मात्र होइन, 18 करोड खर्चेर आयुर्वेदिक अस्पताल बनाउने संघीय सरकारले पनि यसलाई वास्ता गरेको छैन, जसका कारण बजेट, जनशक्ति र उपकरण अभावले यो अस्पताल अहिले आफै बिरामी परेको छ। उद्घाटन भएकै दिनबाट चिकित्सालयबाट निशुल्क औषधि, निशुल्क प्रयोगशाला, पञ्चकर्म, पूर्वकर्म सेवा, योग शिक्षा, बिरामी चेक जाँच, बाथरोग उपचार, ग्यास्ट्राइटिस सम्बन्धी उपचार, पाइल्स, फिस्टुला, फिसर, महिलाको तल्लो पेट सम्बन्धीको समस्याको निदान, छाला सम्बन्धी समस्याको उपचार हुँदै आएको छ। चिकित्सालयमा दैनिक 150 भन्दा बढी बिरामीले सेवा लिँदै आएका पनि छन्। तर मानिसहरू बिरामी भएपछि उपचार गर्न जाने यो अस्पताल अहिले आफ्नै उपचार कुरेर सरकारको बाटो हेरिरहेको छ। हुन त धनगढीमा रहेको यो प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा सेवाग्राहीको संख्या नबढेको होइन, न त यसले दिने सेवामा सामान्य बाहेक अरू खोट लगाइहाल्नुपर्ने कुनै कारण नै छ। यसले स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण नबढाएको पनि होइन, तर बजेट, जनशक्ति र आवश्यक उपकरणको अभावले चाहिँ अस्पताल अहिले कन्तबिजोग अवस्थाबाट गुज्रिरहेको छ। यो अस्पतालमा अहिले एकजना निर्देशक बाहेक विशेषज्ञ चिकित्सक नै छैनन्। अझ आवश्यक उपकरणको त यहाँ सुरुबाटै अभाव छ। तर न प्रदेश सरकार न त सङ्घ सरकार कसैले पनि यसलाई पुनः व्यवस्थित बनाउन चासो दिएका छैनन्। यस्तोमा सेवाग्राहीले अस्पताल सक्षम बनाउन माग गर्दै आएका छन्।
यहाँको शैली, कार्यशैली भन्ने कुरा छ, ठिकै हो। कार्यकर्ताहरूले जे भनेको छ त्यस्तो गर्नुपर्ने हो, त्यो गर्छन्। तर अनुभव कतिको हो, त्यो कसरी गर्नुपर्ने भन्ने कुरा यहाँको चाहिँ विज्ञहरूले कतिको उनीहरूलाई चाहिँ सिकाएका छन्, त्यो अनुसार गर्ने। यो के छ भने ठिक भएपछि मान्छेको चित्त बुझ्यो भन्ने कुरा आउँछ होइन, ठिक भएन भने चित्त बुझेन भन्ने कुरा आउँछ। त यो आयुर्वेदिक चिजहरू मलाई जहाँसम्म लाग्छ, आयुर्वेदिक एकैचोटि ठिक हुने चिज चाहिँ होइन। आयुर्वेदिकबाट एलोप्याथिकमा चाहिँ एक चिजको औषधि दिएर अर्को चिजमा इफेक्ट पर्छ त्यस्तो, तर आयुर्वेदिक त्यस्तो होइन। आयुर्वेदिकले यदि आयुर्वेदिकका डाक्टरहरू, वैद्यहरू विज्ञ छन्, जानकार छन् र रोग सम्बन्धी ठिक्कै औषधि दिएको छ भने के अरे एलोप्याथिकले 2 दिनमा गर्ने ठिक गर्ने चिज चाहिँ उसले 10 दिन लगाउला, तर निर्मूल गर्छ भन्ने लागेको छ मलाई। स्वास्थ्य सम्बन्धी कुराहरू भयो, यस्ता कुराहरू चाहिँ हाम्रो क्षेत्र भनेको छ। हेर्नुहोस्, यो सरकार पनि यहीँ छ, तल्लो सरकारदेखि लिएर माथिल्लो सरकार, क्षेत्रीय सरकारसम्म छ यहाँ। अब यत्रो ठुलो हस्पिटल बनेको छ यहाँ, यहाँ डाक्टरहरू 75-80 जनाको कर्मचारी सङ्ख्या हुनुपर्ने, सङ्ख्यै छैन, डाक्टरहरू नै छैन यहाँ, र विज्ञ कति हुन् त्यो पनि छैन। यसलाई हेरिदिने कसले निरीक्षण गर्ने, ठिक छ छैन भन्ने को छ हेरिदिने, त्यो पनि छैन। त्यस कारण चाहिँ यी सबै कुरा पर्याप्त भयो भने जस्तो हामीले इलाज गर्दाखेरि यस्तो राम्रो हाम्रो चाहिँ क्षेत्रमा चाहिँ आयुर्वेदिक चाहिँ क्षेत्रीय अफिस पाएका छौँ हामीले, होइन, प्रादेशिक कार्यालय पाएका छौँ। हामीले दिल्ली जानुपर्ने, काठमाडौँ जानुपर्ने जरुरत हुने थिएन। त यसलाई हेरिदिने मान्छेको अभाव चाहिँ छ।
सातवटै प्रदेशमा आयुर्वेदिक चिकित्सालय सञ्चालन गर्ने सरकारी नीति अनुरूप सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रादेशिक आयुर्वेदिक चिकित्सालय स्थापना गरिएको थियो। स्थापनाको छोटो समयमा नै यो अस्पतालमा सेवाग्राहीको आकर्षण पनि बढ्दो क्रममा छ। पछिल्लो समय दैनिक 150 जना भन्दा बढी सेवाग्राही उपचारका लागि चिकित्सालय पुग्ने गरेका छन्। गत आर्थिक वर्षमा मात्रै यो चिकित्सालयबाट 14,725 महिला र 11,997 पुरुष गरी 26,722 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षमा पनि हजारौंले सेवा लिइसकेका छन्। चिकित्सालयमा पेट, छाती, कम्मर लगायतका समस्या लिएर अहिले धेरैजसो बिरामी आउने गरेको चिकित्सालयले जनाएको छ।
गत वर्ष भनौँ 80-81 को तथ्याङ्क हाम्रो जम्मा जम्मी सेवाग्राही सङ्ख्या 26,722 जना छन्, जसमा पुरुष 11,997 र महिला 15,525 जना गरी 26,722 जनाले सेवा लिनुभएको छ। विगतको वर्षमा झैँ यो वर्ष सेवाग्राहीको सङ्ख्या बढ्दो क्रममा पनि छ र सेवाग्राही पनि क्वालिटी सेवाग्राहीहरूको उपलब्धता छ। हामी कहाँ सामान्यतया सबै रोगको सबै समस्या लिएर आए तापनि पेट सम्बन्धी समस्या र यो बाथ रोग सम्बन्धी, हात खुट्टा जोड्नेहरू दुख्ने, आर्थराइटिस सम्बन्धी समस्या भएको र एनोरेक्टल डिजिज, पाइल्स, फिस्टुला र फिसर यो समस्याहरू लिएर बढी सेवाग्राही आउनुभएको छ। अहिले सेवा त्यति धेरै विस्तार नभए तापनि केही सेवाहरू विस्तार भएको छ, जसमा हामीले पाइल्स फिस्टुलाको क्षारसूत्र विधिद्वारा अपरेसन गर्दछौँ र त्यसमा पनि क्वालिटी सर्भिस प्रोभाइड भइरहेको छ र पञ्चकर्मका दिइरहेका गतका समयमा दिइरहेका सेवाहरूमा गुणस्तरीय सेवा उपलब्ध गराइरहेका छौँ।
पछिल्लो समय यो आयुर्वेदिक अस्पतालमा आयुर्वेदिक पद्धतिबाटै पाइल्स, फिसर र फिस्टुलाको शल्यक्रिया पनि हुने गरेको छ। अस्पतालले 24 घण्टा सेवा पनि दिन्छ। 7 प्रकारका औषधि अस्पतालबाटै उत्पादन गरी सशुल्क र निशुल्क फार्मेसी समेत सञ्चालन छ। चिकित्सालयबाट स्नेह स्वेदन, शिरोधारा, पञ्चकर्म, बस्तीकर्म, वमन, विरेचन, नस्य, स्वर्णपासन, होमियोप्याथी, आइडिपी अर्थात् अन्तरङ्ग सेवा पनि सुलभ शुल्कमा दिइँदै आएको छ, जसबाट सेवाग्राहीले लाभ पाउने गरेका छन्। तर यस्ता सुविधा देखेर सेवाग्राहीको चाप बढ्दै गएको अस्पतालमा सरकारले भने न यसमा जनशक्ति थप्न चासो दिएको छ, न त उपकरण थपेर अस्पतालमा परेको भार कम गर्न कुनै पहल गरेको छ, जसका कारण अहिले यो अस्पताल आफै बिरामी परेको छ। तथापि अस्पतालको सेवा लिने सेवाग्राही भने घटेका चाहिँ छैनन्।
मलाई फर्स्ट टाइम मैले नि आयुर्वेदिक हस्पिटल खुलेर मैले नि फर्स्ट टाइम आएको। यहाँको सेवा सुविधा राम्रै लाग्यो। मैले नि अहिले थेरापी गराइरहेको छु। मैले नि बाथरोग जस्तै बाहिर भएर अहिले 4-5 दिन भयो थेरापी गराइरहेको छु। राम्रो लाग्यो, यो अरूभन्दा राम्रो छ हस्पिटल। सेवा सुविधा राम्रै दिनुभएको छ। डाक्टर साहब पनि राम्रो हुनुहुन्छ अहिले। मलाई यो राम्रो लाग्यो यो चाहिँ अहिले।
अहिले पनि प्रादेशिक आयुर्वेदिक चिकित्सालय धनगढीमा 111 जना कर्मचारीको दरबन्दी माग रहेको छ, तर हाल केवल 26 जना कर्मचारी मात्रै कार्यरत छन्। 50 शैय्याको अस्पताल भए पनि सरकारले भने त्यस अनुरूपको आवश्यक उपकरण र जनशक्ति उपलब्ध गराउन सकेको छैन। यसरी एकातिर जनशक्ति र आवश्यक उपकरण दिन नसकेको सरकारले चालु आर्थिक वर्षका लागि झन केवल 1 करोड 50 लाख रुपैयाँ मात्रै बजेट विनियोजन गरेको छ, जस अन्तर्गत 80 लाख रुपैयाँ कर्मचारीको आवास निर्माण र बाँकी औषधि उपकरण खरिदका लागि भन्दै बजेट विनियोजन गरिएको छ। तर न त 80 लाख रुपैयाँमा आवास निर्माण हुन सक्छ, न त 70 लाख रुपैयाँमा शल्यक्रियाका लागि आवश्यक उपकरणको खरिद गरी जडान सम्भव हुन्छ। यसले पनि सरकारले अस्पताललाई कसरी उपेक्षा गरिरहेको छ भन्ने प्रश्न हुन्छ। 50 शैय्याको अस्पताल सञ्चालन गर्ने भनेर आवश्यक उपकरण र जनशक्ति अभाव पार्दा अहिले अस्पताललाई बिरामीको उपचारमा समस्या हुने गरेको व्यवस्थापन समितिको गुनासो छ।
हामी कहाँ त्यही 26 जना मात्रै छ। 26 जनाले अब यत्रो अस्पताल धानेकै छन् र हामीले त्यही पहल गरिरहेका छौँ कि 50 बेडको जुन हस्पिटल हो प्रादेशिक चिकित्सालय, त्यसको नक्सा अनुसार चाहिँ चाहिने कर्मचारी भनेको 111 जना हो र त्यो तुरुन्तै सुदूरपश्चिम सरकारले गरोस् भन्ने र उहाँहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छ। पहल त हामीले यति गरेका छौँ कि अब त्यो मन्त्रालयलाई पनि थाहा होला, चाहिने जति हामीले जुन उपकरणहरू खोज्न खोजेका छौँ, लिन खोजेका छौँ, त्यसको लागि पर्याप्त बजेट चाहिँ अहिलेसम्म पनि पाउन सकेका छैन। उपकरण र यो आवास निर्माणका लागि भनेर 1.5 करोड जति आएको छ, त्यसले पुग्दैन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित राजपुरमा रहेको यो आयुर्वेदिक अस्पतालको पहिलो पटक मुख्यमन्त्री हुँदै कमलबहादुर शाहले उद्घाटन गरेका थिए। आफ्नो कार्यकालको पहिलो शिलालेखसहित भवन उद्घाटन गरेका शाहले चिकित्सालयको विकास र विस्तारमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। तर चिकित्सालयले मागेको बजेट नै काटिँदा, अस्पतालमा जनशक्ति अभाव हुँदा अनि आवश्यक उपकरण नभएर अस्पताल आफै बिरामी पर्दा पनि फर्केर नहेर्नुले त्यतिबेला मुख्यमन्त्रीले दिएका प्रतिबद्धतामाथि प्रश्न उठेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालय अहिले आफै थलिएको छ। यो आयुर्वेदिक चिकित्सालयमा न पर्याप्त जनशक्ति छ न आवश्यक उपकरण नै। त्यसमाथि सरकारले आवश्यक बजेट नदिँदा यो चिकित्सालय कन्त बिजोक अवस्थामा सञ्चालित छ। वर्षेनी 26,000 बढी बिरामीको उपचार गर्ने चिकित्सालयलाई सुदूरपश्चिम सरकारले बेवास्ता गरेको छ, जसका कारण स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण बढाउन सफल भएर पनि यो बिरामी परेको हो, जसको उपचार सङ्घदेखि प्रदेश सरकारसम्मले तत्कालै गर्न नसके यो चिकित्सालय उठ्नै नसक्ने गरी थलिन बेर लाग्ने छैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।